हिँडे जस्तो भइरहेको थियो कि। यसलाई एउटा सङ्गठित रूपमा चाहिँ जाउँ न भन्न चाहिँ एउटा पहल कदमी गर्न थालियो। फोनबाट बाटोमा भेट्दा, गाडीमा भेट्दा, पान खाँदा, चिया खाँदा, त्यस्तो बेलामा हुँदाखेरि सबैको लगभग सहमति रह्यो। सहमतिलाई एउटा लिखितमा जाउँ न त भनेर चाहिँ मौखिक सहमति त भयो। लिखित सहमति गर्न चाहिँ मैले मेरो पनि डेरा कोटेश्वरमा थियो। मैले कता गर्ने कता गर्ने भन्दा मेरै कोठैबाट सुरु गरिदिनु भनेर चाहिँ सबैलाई मैले डाकेँ। घनीभूत उपस्थित भयो, यत्तिकै थियो। त्यतिखेर संस्थाको नाम के दिने भन्ने एउटा बहस सुरु भयो। कसरी आगामी दिन यो संस्थालाई अगाडि डोर्याउने भन्ने काठमाडौँ भ्यालीभित्र कतिवटा अस्पताल छन्, त्यहाँ हाम्रा लानवासीहरू को को रगत नपाएर छटपटिरहनु भएको छ, को आर्यघाटमा छन्, तिनको मलामी नपुगेर छटपटिरहेका छन् अवस्था। ती सबैलाई मध्यनजर गरेर हामीले के गर्यौँ भने एउटा शुद्ध नाम लाहान पनि आओस् काठमाडौँ पनि आओस् भन्ने उद्देश्य राखेर लाहान काठमाडौँ मैत्री समाज भन्ने एउटा नामाकरण गरेर 2071 साल पुस 5 गते सुरुवात गर्यौँ। त्यतिखेर हामी के प्रसव पीडामा थियौँ भनौँ न। जन्मेको त्यो भर्खर कसरी सञ्चालन गर्ने, आर्थिकलाई कसरी डोर्याएर हिँड्ने, साथीभाइको मन कसरी राख्ने, खर्च कसरी मेकअप गर्ने, यी सबै कुराहरू दिमाग हलचल भइरहेको थियो कि। अनिखेर त्यतिखेर अब त्यसको लागि सञ्चालन गर्ने भनेर चाहिँ हामी 7 सदस्य कति 11 सदस्य कति कमिटी गठन गरेको थियौँ। त्यसमा चाहिँ लगेर मलाई नै फेरि घुम्राइयो है, संयोजकको रूपमा म बसेँ। अब मलाई त्यो चिन्ताको विषय भयो। यसलाई चाहिँ अब संयोजन समिति भयो यसलाई होइन, तदर्थ समिति हो। तदर्थ समितिलाई एउटा वैधानिकता दिन, अब सरकारी नियमन निकायमा दर्ता त भएको छैन, तथापि हाम्रै सहमतिले एउटा वैधानिकता दिनुपर्छ भन्ने खालको गएर एउटा कार्य समिति नै तय गर्ने भयो। कहिले भन्दाखेरि 2071 सालमै पिकनिकको आयोजना गरिएको थियो। कति गते छ त मैले ठ्याक्कै मिति गर्न सकिनँ है। यहीँ छ, यहीँ छ। होइन, पुस 5 गते कोटेश्वरमा भएको हो। ए 5 गते नै हो। पुस 5 गते हामीले निलबाराई भक्तपुर भन्ने ठाउँमा चाहिँ वनभोजको आयोजना पनि गऱ्यौँ। त्यतिखेर एउटा कार्य समिति पनि चयन गरियो। त्यो कार्य समिति आजसम्म जीवित छ। यसलाई प्रत्येक वर्ष 3-3 महिना 3-3 वर्षमा चाहिँ यसलाई चाहिँ कार्य समिति चेन्ज गर्ने नियम हो। हामी आफ्नै परिवेशमा रुमलिन थाल्यौँ के, कहिले भुइँचालो आइदिने, कहिले राजा आइदिने, कहिले के आइदिने, व्यवस्थापन कहिले भूमिगत हुने, कहिले के हुने। यो कारण गर्दा म पनि भुइँचालोको डरले लानसम्म पुगेँ है। अब अहिले लानमै छु। यो लान काठमाडौँ मैत्री समाज चाहिँ यहाँ भ्यालीभित्र त्यसै छटपटाइरहेको छ क्या आफै। अध्यक्ष हिँडेपछि, माउ हिँडेपछि चला त्यसै रुमली जस्तो भयो कि यहाँ। मैले उहाँ बसेर भए पनि आजको यो जुन उपस्थिति छ नि, पिकनिककै कुरा गर्दाखेरि पनि, ऋणकै कुरा गर्दाखेरि उहाँले अहिले भन्नुभयो यतिजनाको भाका नआएको, मैले यतिजनालाई तागदा गरेँ, अरूले गर्नुभयो कि गर्नु भएन भन्नुभयो नि। ऋण खानेहरूलाई सोध्नु होला एकचोटि, भाका नआउनेहरूलाई सोध्नु होला। यी हाम्रो मडी सर पनि हुनुहुन्छ, एकजना भाका नआउने सर उहाँ पनि हुनुहुन्छ। अमूल्य तागदा गरेको थिएन भन्नुभयो, उहाँलाई शर्त पनि गरेको छु कहिलेसम्म तिर्नुहुन्छ भनेर। उहाँले माघभरि टाइम माग्नुभयो हो। यसरी मैले गरेको छु। लान बसेर पनि लान काठमाडौँ मैत्री समाजलाई मैले बिर्सेको छैन। हुन्छ। यो बिचमा एउटा फेरि कुराहरू के आयो भने काठमाडौँ लान बसेर कहीँ यो संस्था चल्छ भन्ने साथीहरू, दाजुहरू, भाइहरू पनि हुनुहुन्छ। त्यसलाई पनि मैले सहज रूपमा ग्रहण गर्दैछु। पटक पटक यो 3 वर्ष 4-5 वर्ष बिचमा लानमा गएको 4-5 चोटिको बैठकमा आएको छु, यसैको लागि स्पेसल भनेर। मेरै कारणले गर्दा लान काठमाडौँ मैत्री समाज हराएर जान्छ भने हराउनु दिनु त भएन नि भनेर म पटक पटक आएँ। आजको बैठक पनि मेरो अरू केही काम छैन, न उपचार गर्न आएको, न जग्गा किन्न आएको, न घर किन्न आएको।
यतिको लागि आएको हो। अब मैले धेरै कुरो यो प्रतिवेदनमा समेटेको छु, पढिसक्नु होला। योभन्दा बाहिरको कुरो म बोल्दैछु। यहाँ धेरै कुरो मैले सारमा लेखेको छु, डिटेलमा आर्थिक रूपमा त हाम्रो कोषाध्यक्षज्यूले दिइसक्नुभयो। सबै तब्काले यसरी जो उपस्थित हुनुभयो नि उहाँहरूले धेरै माया गरेको यो संस्थालाई। जो आउनु भएन नि उहाँहरूले माया गरौँ कि नगरौँ जस्तै गरेर पर्खेर बस्नुभएको छ। कतिले ऋण खाएर आउनु भएन, ऋण खाएरै आउनु भएन, ऋण खाइकन पच्छ कि जस्तै गर्नुभएको छ। तर पच्न चाहिँ म दिन्नँ, ऋण पच्न म दिन्नँ। मैले कागती रूपमा बेइज्जत गर्नुपर्छ भने म गर्छु, तपाईँलाई साथ दिनुपर्छ। तर यतिखेर साथ दिनुहुन्छ भने दिनुहोस्, थपडी बजाइदिनुहोस्, भएन भने ल ऋण डुब्नु हुँदैन,
त्यो त हो नि, सबै ऋण किन नउठाउने, ऋण
बेइज्जत गर्ने भने उठाउने उठाउने
हो कि
उठाउनु परिहाल्छ।
उठाउने चाहिँ हो।
यसरी ऋण डुब्नु थाल्यो भने सस्तै थत भएर जान्छ नि, गइगयो।
संस्था गइगयो।
हजुर।
माया कसले गर्ने? अब
कमरेड कहाँ आउनु नि, यहाँ उसमा बैठक छ नि त आज हाम्रो।
अध्यक्ष फेरिनुपर्छ भन्ने पनि छ, कोषाध्यक्ष फेरिनुपर्ने पनि भनेको छ। कमिटी नै चेन्ज गरिदिउँ,
भन्नाले एउटा यो साधारण सभा जस्तो यहीँ सिध्याएर अनि भोलि पिकनिकलाई चाहिँ अनि फुर्सदले पिकनिक खाने भनेर हो।
सक्षम व्यक्तिहरू आउन्। अब यहाँ हामीले मङ्सिर 14 गतेको मितिमा
अनि त्यही त। हजुर।
अधिवेशन गर्ने भनेर दुईजना मतदान अधिकृतज्यूहरूलाई पनि बोलाएको छौँ। प्रमुख मतदान अधिकृतमा चाहिँ विद्युत प्रसाद मिश्र हुनुहुन्छ, निर्वाचन मतदान अधिकृतमा शेखर अधिकारी हुनुहुन्छ।
आउँछ आउँछ, बिहान 7:15मा राधे राधेबाट हिँड्छौँ।
उहाँहरूको रोबरमा चाहिँ एउटा सक्षम
शेखर सर हो।
कार्य समिति चयन होस्, यही शुभकामना दिँदै।
ल अब अध्यक्ष र कोषाध्यक्षज्यूको प्रतिवेदनमाथि कसैले केही भन्नु छ भने भन्नुहोस् है त।
होइन, म पनि इन्ट्रेस्टेड छु भनेर कोही अध्यक्षको दाबी गर्न चाहनुहुन्छ भनेदेखि त्यसमाथि छलफल गर्न सकिन्छ भन्न खोजेको कुरो मैले चाहिँ हो, होइन, कुनै नराम्रो छैन।
त्यो त यसमा नि सिग्नेचर सबै गरेर हो नि त, पहिले यसलाई क्लोज गर्नु क्या यहाँबाट सिग्नेचर तल।
अब जस्तो कोषाध्यक्षकै पनि कुरो छ, जगदीशजीले गर्दै हुनुहुन्छ, होइन म उहाँभन्दा राम्रो गर्न सक्छु, हुन त त्यो कुरो आउँदैन यहाँ, यो निश्चित छ, होइन। अम्बुजीभन्दा म राम्रो छु म गर्छु भने कसैले पनि भन्दैन, किनभने ऊ भनिसकिन् बहिनीले कि हामी सबै दाजुभाइ एउटा पारिवारिक ऊ छ,
होइन, त्यो अगाडि आउँछन् भने आउनु केही छैन। हो नि।
हो नि त, हो नि त, होइन?
होइन, कसैले पनि त्यो कुरो गर्दैन यहाँनिर, होइन।
उहाँले नि सबैले हामीले उचालेर यहाँसम्म ल्याउनु भयो भने नि उहीँ बस्नु भएन भने त के मतलबै भएन नि त, हो कि नि?
तर एउटा कुरो चाहना अब होइन, चाहना चाहिँ अब कसैको इच्छा छ, होइन, म गर्न सक्छु भन्ने कुरो।
कोही इच्छा छ भने, इच्छा छ भन्दा आफ्नो आफ्नो एउटा मन त राख्न पाइन्छ नि।
यहाँ त सबैभन्दा ठुलो कुरो के आर्थिक कुरो छ। एउटा सामाजिक संस्था र आर्थिकसँग जोडिएको भिन्न हुन्छ।
हजुर हो।
यसमा मैले पटक पटक यो प्रत्येक मिटिङमा भन्ने गरेको छु यो कुरो। हामी यो सदस्यता, यो जुन आर्थिक र पिकनिक एकदम भिन्न हो। हामी आर्थिक भनेको यो हाम्रो नितान्त 50-51 जना हुन्छ र उता भनेको हामी यो पैसाले यो केही पैसा जुन हाम्रो सामाजिक काममा लाउँ, त्यो सामाजिक काम के भनेदेखि जुन 1500 रुपियाँ हामी उठाइरहेको छौँ, त्यो 1500ले नपुगेको पैसा केही पैसा यसबाट थप्ने। अघिल्लो पटक पनि पिकनिकमा मैले त्यही कुरो भनेको छु, किनभनेदेखि हामीले यो नाफा कमाउनलाई खोलेको संस्था होइन अघि, र साह्रो गाह्रो पनि टार्दिएको छ, होइन। 10%मा अहिले पाउनु त कति गाह्रो छ। मैले 9.5%मा गाडीको लोन लिएको थिएँ, अहिले 14.5% पुगेको छ। एउटा कुरो हामी जस्तो व्यापारीलाई पैसाको जहिले पनि जरुरी नै पर्छ, कुनै पनि बेला जसलाई पनि पर्न सक्छ। त त्यो एउटा साह्रो गाह्रो पनि एउटा सबै एउटा पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि अध्यक्ष र कोषाध्यक्ष भन्ने कुरो चाहिँ के हुन्छ भनेदेखि एउटा इमान्दार, निष्ठावान, होइन, निष्कलङ्क मान्छे हुनुपर्छ, होइन। म कसैले चाहना गर्दैमा पनि हामीले सपोर्ट गर्नुपर्छ भन्ने कुरो छ, गर्नुपर्ने आवश्यक पनि छैन त्यो कुरोमा। र त्यस्तो हामी त्यस कारणले गर्दाखेरि यदि कोही
35 गर्ने अघि हामीले गऱ्यो होइन, गऱ्यो।
उपस्थिति गरे अहिले क्लोजिङ हो।
व्यक्ति अध्यक्षको लागि होइन म गर्न सक्छु नै भनेर अगाडि आउनुहुन्छ भने ठिकै छ, नत्र भने ठिक छ। अमुजीले, उहाँ भाइले भने जस्तै अमुजीले अलिकति समय अलिकति मिलाएर
समय दिनु।
बरु 3 महिनामा एकचोटि बैठक राखौँ, उपस्थिति अनिवार्य अध्यक्ष।
होइन राखेर र अध्यक्ष र कोषाध्यक्ष,
अनि हो, त्यही गर्ने।
मैले अम्बु सरलाई भने होइन है, जो अध्यक्ष हुनुहुन्छ उहाँलाई।
अध्यक्ष र
होइन, यो नियम अम्बु सरको लागि मात्रै हो 3 महिना, नभए यहाँ मध्येको यहीँ बस्ने मान्छे कोही अध्यक्ष भयो भने प्रत्येक महिना मिटिङ।
अरू त बस्यो।
प्रत्येक महिनासम्म मैले देखिनँ क्या, धेरै साथीहरू उपस्थित भएनन्।
त्यो अम्बु सरलाई अलिकति, किनभने टाढाको बाटो छ, सहज बनाउनलाई मात्रै 3 महिनामा
होइन होइन, एउटा कुरो हामीले यो परिमार्जन त गर्नुपर्छ। हेर, किनभनेदेखि यो प्रत्येक महिना मिटिङ बस्न गाह्रो हुन्छ, 2 महिनाको
हो, कहिले को कहाँ पुगेको हुन्छ, कोही कहाँ पुगेको हुन्छ
3 महिना या 2 महिनामा मात्रै मिटिङ राख्नुपर्छ।
3-3 महिना राख्नु न।
हामीलाई महिनामा एकचोटि भनौँ न, 3 महिनामा एउटा शनिबार दिन त हामीलाई गाह्रो भइसकेको छ यहाँ।
ब्याङ्क सिस्टम गर्नुपर्छ होइन, त्यो अध्यक्षले पनि जिम्मेवारी लिनुपर्छ।
अरू बेला भन्दा यो त
हामी कार्य समितिको ल है, यसको आगो सबैले गर्नु पर्यो नि त।
बहिनी जया मङ्सिरमा 2 महिना
प्रमुख दायित्व भए तापनि सबै जिम्मेवारी त सबैको हो नि, कार्य समिति सबैको हो नि, सपोर्टिङ त। यसको अर्थ यो होइन कि अध्यक्ष र कोषाध्यक्ष मात्रै राम्रो है, उपाध्यक्ष नराम्रो भनेर भनेको होइन। फेरि सचिवजी नराम्रो हुनुहुन्छ भनेको छैन फेरि है, फेरि अन्यथा नलिनु होला सचिव र कोषाध्यक्षज्यूहरू, के अरे उपाध्यक्षज्यूहरू है। हामी कार्य समितिमा छौँ, हामी पनि राम्रो छौँ, हामी पनि खराब छैनौँ नि होइन, हामी पनि राम्रै छौँ।
खराब भए त चल्दै चल्दैन नि, यतिसम्म लामो समयसम्म।
अब यहाँनिर अब मेरो प्रस्ताव चाहिँ अब यहाँनिर अब खोइ कोही यही भाइ बाँकी छन्, अब भाइले बोलेपछि मात्रै हो। अब मेरो प्रस्ताव चाहिँ अब अध्यक्ष र कोषाध्यक्ष जुन हाम्रो हुनुहुन्छ निरन्तरता दिउँ है, मेरो प्रस्ताव चाहिँ होइन। अब यसमा अरू दाइ उपाध्यक्ष होइन, उपाध्यक्ष ठिकै छ
होइन, दाइलाई पनि इच्छा छ कि त्यो गर्नु पर्यो नि त।
माथिल्लो आउने माथि आउने इच्छा छ भने भन्नु पर्यो।
दाइको पनि मनसाय बुझौँ, मनसाय
जाने इच्छा छैन, मैले अब यही पनि अलि नभ्याउने त्यसले गर्दाखेरि अब
होइन त दाजु, अब त सजिलो भयो
सबैले भ्याइएन भने त यो उसको उयो भएन नि।
आखिर तपाईँ अध्यक्षज्यू नआउँदाखेरि तपाईँलाई हामी कम्पलसरी मिटिङमा अध्यक्ष बनाइहाल्छौँ उपाध्यक्षलाई, त्यो नाताले दाइले चाहिँ एउटा ठाउँ चाहिँ तीर्थराज शर्मा उपाध्यक्ष भनेर राख्दा
मेरो प्रस्ताव चाहिँ के छ भनेदेखि उपाध्यक्षमा हाम्रो ध्रुव बाबु नभए युवराज बाबु दुईजना।
होइन दाजु, म टाइम दिन सक्दिनँ, रियल कुरा भनेको म दिन सक्दिनँ।
अब ऊ दिन सक्छ, युवराज बाबुले टाइम दिन सक्छ, म त अलिक
होइन, त्यो तपाईँले भन्ने होइन नि दाजु, मान्छे तोक्ने तपाईँले होइन क्या।
प्रस्ताव राख्न पाइहाल्छु।
होइन दाइ, अध्यक्षमा इच्छा छ कि
तपाईँले ती अध्यक्षमा जानु पर्यो, नभए उसमा जानु पर्यो, नभए यो मान्छे
उपाध्यक्ष भइसकेका मान्छे कि अध्यक्षमा जाने चाहना छ भने भन्नु पर्यो।
तपाईँहरूले मेरो नाउँ राख्नु, त्यसरी म पनि त राख्न
होइन, तपाईँ त अलरेडी हुनुहुन्छ त, तपाईँको नाममा त हामीले थपडी बजाइहाल्छौँ नि।
अब म भ्याउँदिनँ बाबु।
त्यसो फेरि अर्को समिति गठन हुने भयो, त्यसलाई के भन्छन् थाहा छ? जब पदबाट यतातिर गइन्छ भने त्यसलाई चाहिँ संरक्षणमा फेरि राख्नुपर्छ, संरक्षणमा बस्नु पर्यो नि त। अनि सल्लाहकार संरक्षण एउटा फेरि अर्को खडा त्यसैले त्यो नगरौँ।
अब हामीले सल्लाहकार राखेकोमा एकजना दाइ मात्रै हुनुहुन्छ, चारजना सल्लाहकार हुनुहुन्छ।
होइन, यो सल्लाहकार भनेको अब एकैछिन है, अब हजुरहरू यस्तो मिटिङ चाहिँ धेरै गर्नुभएको होला, अब हामी त कर्मचारी मान्छे त्यति गरे पनि छैन, तर सल्लाहकार भन्ने व्यक्ति चाहिँ पहिलोचोटिको तदर समितिले गठन गरेको जुन सल्लाहकार हो तिनीहरू चाहिँ सल्लाहकार रहन्छन् र पछि राख्ने कि नराख्ने भन्ने कुरा आउँछ। नभए अरू बेलामा चाहिँ सल्लाहकार भनेको अध्यक्षले पदभार सकिएपछि या अध्यक्षले मन नगर्यो भने त्यो अध्यक्ष चाहिँ अटोमेटिक गएर एउटा कार्यकालको लागि चाहिँ सल्लाहकार चाहिँ उहाँ हुनुहुन्छ होइन, त्यो चाहिँ हो यसको प्रावधान। अब
नमान्ने कुरै आउँदैन नि होइन। अब त्यस पछाडि उपाध्यक्षज्यूमा पहिलेकोलाई कन्टिन्यू गर्ने भनेर सबैले
हुन्छ 65
सबैले भनेपछि अब तपाईँ अब के गर्नु पर्ने?
सचिवमा पनि सचिवको
होइन, सचिव अर्को खोजु
नखोजु नखोजु होइन,
होइन, तपाईँले भन्ने होइन क्या, अर्को मान्छेले म सचिव हुन्छु भनेर
ध्रुव, अब तपाईँ त वकिल जस्तो मान्छे होइन, सचिव भएपछि त धेरै यहाँ लिगल कुराहरू हुन्छ, के हुन्छ, अरू कहाँ खोजिरहनु? एउटा मिटिङमा
मैले अलि मैले हेरेँ माइन्ड गर्ने पनि उहाँले गर्नुभयो, हेरिरहेको छु नि म। उपाध्यक्षले गर्नुभयो, सचिवले किन गर्नुभयो म सोचिरहेको छु होइन। अनि सचिवले छोड्न आँटेको डर पनि मलाई।
होइन, उहाँले भन्नुभयो म लेख्छु भनेर।
हो भन्नुभयो।
मैले भने तपाईँको अक्षर राम्रो।
वकिल र डाक्टरको अक्षर राम्रो पनि हुँदैन नि त। वकिल डाक्टर
उहाँले भन्नुभएको म आफै लेख्छु भन्नुभएको हो।
ठिक छ,
उहाँको अक्षर त्यो अलि अङ्ग्रेजी स्कुलमा पढ्नुभएको, अब नेपाली चाहिँ त्यति अब राम्रो
ठिक छ। अब सचिवमा पनि पहिलेको पुरानोलाई पास गर्ने एकपल्ट थप्पडी बस्छ ल होइन।
खोइ तपाईँले थप्पडी बजाउनु भयो।
के को थपडी भयो?
ठिक छ। भनेपछि कोषाध्यक्ष पनि भयो, उपाध्यक्ष पनि भयो,
सचिव पनि भयो, अब अध्यक्ष।
अब अध्यक्ष बाँकी रह्यो।
कोही चाहनै नगर्ने
अध्यक्षको अन्तिममा पालो।
उहाँ ठाउँमा मान्छेलाई पदमा मारामार हुन्छ, यहाँ कोही नलिने, अनि यही त गाह्रो।
सदस्यहरू, त्यो सदस्यहरू बाँकी रह्यो। महिला सदस्य एकजना, उहाँ के तपाईँको नाम के भन्नुभयो?
मेरो उषा कार्की। उषा कार्की।
उषा कार्की। ल, एकजना सदस्य
महिला सदस्यमा
सुन, म त के म उपाध्यक्षमै बसिदिन्थेँ, अध्यक्ष त म भन्दिनँ, भन्दिनँ, उपाध्यक्ष बसिदिन्थेँ। तर मेरो एउटै कुरा छ नि, उपस्थिति ठुलो कुरो हो कि होइन? या सदस्य हुँ या पद लिउँ, उपस्थिति ठुलो कुरा हो होइन? उपस्थिति हुनु नै ठुलो कुरा। उपस्थिति हुन सकेन भने त पद ओगटेर के हो होइन? अनि हजुरहरू उपस्थित नभए भने किन खोलेको त त्यसो भए? हामी त यसो यसमा हामी यो चेलीबेटी भनेको यसरी राखेको हो, यसरी राखेको।
केटाहरू आउनु पर्यो नि त, अब 60 वर्ष पुगिसकेँ म।
बुढाहरू मान्छेहरूले खबरदारी गर्नु परेन।
अहिलेसम्मको बैठकमा तीर्थ दाईको उपस्थिति
100मा 100 छ।
चित्त बुद्धो छ।
मामाले त बस्नु परिहाल्यो नि। अब बुढाबुढी बुढो पाकाले त्यसो लौरोले खबरदारी पनि
तीर्थ दाईले चाहना गर्ने र उहाँले इच्छा व्यक्त गर्ने हो भने हामी अध्यक्ष पनि बनाउन तयार छौँ।
अध्यक्ष के अरे कोषाध्यक्षज्यूलाई चाहिँ आफ्नो प्रतिवेदन सुनाइदिनु अनुरोध गर्छु।
अब आदरणीयदेखि सुरु गर्नुपर्ने हो, गरौँ नभए नि।
तपाईँलाई कहाँबाट सुरु गर्नु?
अब हालसम्मको आम्दानी भन्ने हो भने सेवा शुल्क बापत 73 साउन 1 गतेदेखिको हिसाब हो। त्योभन्दा अगाडिको हिसाब हामीले नाफामा हिसाब मिलान गरेर पहिलेको हिसाब मिलाइसकेका छौँ। कर्जा लगानीको ब्याजदेखि लिएर ब्याङ्कले दिए ब्याज समेतको होइन। अब 73 साउन 1 गतेदेखि हामीले सेवा शुल्क भनेर जुन लिन्छौँ कर्जा लगानी गर्दा त्यसमा 13,140 आम्दानी छ है। अनि ब्याज आम्दानी 1,24,821 रुपियाँ छ हाम्रो। अनि गतको आम्दानी भन्नाले पहिलो साधारण सभा हामीले गरेका थियौँ, त्यतिखेरसम्ममा 71देखि सायद 73 72 73तिर होला हामीले साधारण सभा गरेका थियौँ अर्को। त्यतिखेर हामीले साधारण सभाबाट आम्दानी छुट्याउँदाखेरि खर्च कटाएर हाम्रो 49,512 रुपियाँ 35 पैसा आम्दानी भएको थियो। र ब्याङ्कले हालसम्म त्यो 73/41देखि दिएको ब्याजको पनि हिसाब राख्नु पर्दो रहेछ, नभए हिसाब मिलाउन गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो जोड्दाखेरि ब्याङ्कले हामीले पैसा जम्मा गरेको ब्याङ्कले दिएको ब्याज 64,567 रुपियाँ 16 पैसा भएर रहेछ। अनि अब खर्च मसलन्द खर्च भनेर चाहिँ हाम्रो 2275 रुपियाँ भएको छ। चिया खाजा खर्च अहिलेसम्म हामीले हिसाब गर्दाखेरि 915 रुपियाँले 3 वर्ष काटेछौँ। अनि अब लगानीमा रहिरहेको कर्जा व्यक्तिवाइजको नाम भन्नु नपर्ला, 10 जना हुनुहुन्छ हाम्रो कर्जाग्राही। जम्मा 3,97,000
बेला भन्ने नै
हो।
नडराइकै भन्नु।
ल अब नाम नामेसी भन्नुभयो उहाँले। नाम नामेसी भन्दाखेरि हाम्रो सीता आचार्य, हाम्रो रमेश पोखरेलजीको मिसेज हो उहाँ। अब लाने हुँदा ऋण मगाउनु भयो, ऋण हामीले चेक यहाँदेखि पठाएर ऋण लगानी गऱ्यौँ।
रमेश भुर्तेल भन्नु
कहाँ पोखरेल हो?
रमेश भुर्तेल
भुर्तेल हो,
रमेश भुर्तेल हो। त्यो रमेश हो भने अब अर्को रमेश
होइन, उहाँ नै हो।
हामी दुईजना तर्फबाट तपाईँहरूले हामीलाई विश्वास गरेर यो साधारण सभामा निर्वाचन गराइदिनु भन्नुभयो। निर्वाचन भन्दा पनि हामी सर्वसम्मतिमा जानुपर्छ भन्ने पहिलो कुरा आउँछ। यो निर्वाचनको धेरै प्रक्रियाहरू हुन्छन्। प्रजातान्त्रिक तरिकाले पारदर्शी ढङ्गले सबैको चित्त बुझाउने गरी निर्वाचन गरायो भने यसमा हामीलाई वाह वाह पाउँछ र राम्रो गऱ्यो भन्ने हुन्छ। यो निर्वाचन गराउने प्रक्रिया मैले गाउँपालिकाको निर्वाचन गराएको छु, क्याम्पसको पनि निर्वाचन गराएको छु। अब यो यहाँनिर निर्वाचन गराउँदाखेरि केही शर्तहरू, केही नियमहरू गर्नुपर्ने हुन्छ। तर व्यवहारिकतामा तपाईँहरू धेरै गइरहनु भएको देखिएकोले, घर परिवार जस्तै हुनुभएकोले सबैभन्दा पहिले त तपाईँहरूलाई एउटा शर्त राख्ने, जस्तै यहाँ उपस्थित भएका मध्येबाट अध्यक्ष बनाउने हो कि यहाँ नभएका बनाउने हो, के छ तपाईँहरूको भनाइ?
उपस्थित भएको मध्ये मात्रै हुन्छ, यस्तो महत्त्वपूर्ण काम समय हुँदाखेरि चाहिँ नआउने अनि हामीले टीका लाएर कसैलाई दिने काम चाहिँ गर्नु हुँदैन।
हुन्छ होइन? भनेपछि अब सबभन्दा कुरा क्लियर भयो।
क्लियर भयो कि सबैले मान्नुभयो यहीँ उपस्थित भएको मध्येले मात्रै उम्मेदवारी दिन पाउने हुनुभयो अथवा तपाईँहरूले अध्यक्ष बन्न पाउने हुनुभयो। सबभन्दा पहिले हामी अध्यक्षको चयन गरौँ, त्यस पछाडि उपाध्यक्ष चयन गरौँ, त्यस पछाडि सचिवको चयन गरौँ, त्यस पछाडि विधानअनुसार विधान त बनाउनु त्यो पनि अब कोषाध्यक्षको चयन गरौँ। परम्परा के छ र पहिले कतिजनाको सदस्य हुन्छ तपाईँहरूको थियो?
11 सदस्य।
11 सदस्य। तर मैले मेरो विचारमा के लाग्छ भनेदेखि जस्तै हामी सदस्य छैनौँ त्यही पनि हामी आइरहेको हुन्छौँ नि त, अरू कोही सदस्य हुनुहुन्छ आइरहनुहुन्छ, तर त्यो कमिटी 11जना पुऱ्याउन कहिलेकाहीँ कोरम नपुगेर स्थगित गर्नुपर्ने नियम हेर्ने हो भने है फेरि त्यसले गर्दाखेरि 11जना नबनाएर 9 अथवा 7मा झारौँ, मेरो विचार मान्नुहुन्छ भने है। के छ के तपाईँको विचार? त्यो भएपछि कोरम पुग्छ, बरु अरूलाई आउनु मन छ भने आउनुहुन्छ, किनभने त्यहाँ त उत्तिकै बराबर नै भ्यालु हुन्छ, कसैलाई तपाईँले कम भ्यालु गर्नुभएको छ होइन, आउनु कसैलाई रोकेको छैन,
साधारण सदस्य सबैको
उत्तिकै अधिकार छ, आइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि त्यहाँ आमन्त्रित भनेर राखिदिनु भइहाल्यो होइन, कार्य समितिमा पछि थप भएर राख्दा मिल्छ, साधारण सदस्य भनेर त मिलिहाल्छ, मानिस हामी पनि त्यसरी गर्छौँ। त्यसो भए 7जनाको बनाऊ, 7जनाको कम्तीमा चाहिन्छ। 7जना भन्ने बित्तिकै अब हाम्रो के भयो, एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, एउटा सचिव, एउटा कोषाध्यक्ष र 3जना सदस्यहरू हुने भयो। अब यसमध्ये महिला कतिजना राख्ने भन्ने के छ तपाईँको प्रावधान, त्यो भन्नु पऱ्यो होइन, 33% राख्नु पऱ्यो।
महिलाहरू आउनुहुन्छ भने 33% हामीले राख्ने
होइन, आउनुहुन्छ
इच्छुक आउनु पऱ्यो भनेको
त्यही छ। दुईजना चाहियो महिला होइन, त्यसो भए हामी दुईजना महिला राख्ने हौँ। त्यसमध्ये अब अर्को कुरा चाहिँ सोध्नु मागेको छ, महिला दुईजना राख्ने भनेपछि कहिलेकाहीँ के गर्छ भने हाम्रो पहिले पहिले चलन थियो क्या, ब्याज बाँड्ने ठाउँमा महिलालाई लगाउँथे, आचरण गराउनु गएर ब्याज बाँड्ने हुन्छ नि, अनि त्यसमा कोषाध्यक्षमा महिलालाई भन्ने चलन हुन्थ्यो होइन, अहिले हुन्छ।
अहिले जति सबै महिला राख्छ।
अनि एउटा हाम्रो नजबुल खाँ भन्ने उदयपुरमा एकजना महिला ऊ हुन्छ एक्टिभिस्ट, उहाँले के गर्नुहुन्थ्यो भने जुन ठाउँमा 33% भन्दा कम उपस्थिति महिलाको भएको छ त्यो कार्यक्रममा घोषणा गरेर बहिष्कार गरेर हिँड्ने, नोट अफ डिसेन्ट भनेर कार्यक्रम थियो नाउँ त्यसको, गयो गन्यो, ल महिला साथीहरू तपाईँहरू पनि उठेर हिँड्नुहोस्, यहाँ 33% पुऱ्याएको छैन, बोलाएको छैन भनेपछि अनि महिला पनि उठेर हिँडिदिने। त्यसो भएपछि सबै कार्यक्रम लथालिङ्ग हुने भयो। अनि उदयपुरका मान्छे सचेत हुने भयो, कम्तीमा त्यो फेरि आउली होइन, त्यसले फेरि भएको थियो भनेर बोलाउँदाखेरि 33% पऱ्यो बोलाउनुपर्छ भनेर त्यो सतर्क भएको थियो। अब यहाँनिर हामी यसो विचार गरौँ न, 4जना आउनु भएको छ महिला साथीहरू, के छ?
तपाईँहरू 15जना हुन्छ, हामी 4जना।
अब यसो भएपछि 4जना मध्ये 2जना त कन्फर्म हुनुभयो होइन, 2जना कन्फर्म हुनुभयो। सबभन्दा पहिले मेरो विचारमा के लाग्छ भनेदेखि हामी कहिलेकाहीँ के भन्छौँ, महिलाहरूलाई पहिलो प्राथमिकता दिउँ भन्छौँ क्या। तपाईँहरू 4जना मध्ये 2जना को इच्छुक हुनुहुन्छ त्यो भन्नु पऱ्यो तपाईँहरूले।
चारैजना इच्छुक हुनुहुन्छ?
हुन्छ।
बहिनीहरू बस्नु
नै, म त बाहिर चाहिँ जाने मेरो छ, अब कति वर्ष लाग्यो अहिले बसेँ
तिमी पनि बाहिरै गएर आउनुभयो।
होइन, अलिकति मैले कुरो काटेँ महिलाहरूको कुरोमा, माइन्ड नगर्नु। महिलाहरूमा सबभन्दा उपस्थिति सबभन्दा बढी जयाको छ।
अहिलेसम्मको उपस्थिति हेर्दा जयाको
सबभन्दा बढी उपस्थिति जयाको छ।
आज चाहिँ अब आउन नपाउने अवस्था भएर चाहिँ
होइन, किनभने छोडेकै छैन अहिलेसम्म। मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको उपस्थिति सबभन्दा बढी जेन्ट्सहरूभन्दा
7जनाको बनाउने भएपछि 2जना महिला चाहियो।
होइन, 11जना पनि बनाउने आवश्यक पऱ्यो
अब जे चलाउन सकिन्छ त्यो महिलै हुन पनि राम्रो।
तपाईँहरू सबै इच्छुक हुनुहुन्छ भने ठिकै छ होइन,
होइन, 7जना भनेको जस्तो इच्छा भयो भने म काम गर्छु भन्ने इच्छा छ भने 11जना पनि बनाउन सकिन्छ नि, के आपत्ति भयो र होइन?
ठिकै छ, जया
चारजना कुरा तपाईँले
ठिकै छ, हुन्छ। उहाँ जयाजीलाई राख्नु र उहाँलाई राखिदिनु न।
म त नबस्ने,
म पनि भ्याउँदिनँ कि, उहाँले कहिले लानुहुन्छ कहिले काठमाडौँ हुन्छु होइन। अमुदालाई थाहा छ नि होइन, उहाँ त होइन, उहाँ त म साथी मात्रै ल्याएको होइन, उहाँ त
तपाईँले के भन्नुभयो ल तपाईँको विचार?
त्यही त नि, बन्नु न त।
म नबस्ने हुन्छ।
म चाहिँ भ्याउँदिनँ कि, अब म एक महिना जति लानु बस्छु, कहिले यता हुन्छ कहिले उता, त्यही भएर हुँदैन कि।
तपाईँको विचार के ल भन्नु?
उहाँ त झन् भ्याउँदै भ्याउँदैन।
होइन, मलाई एकदमै दुईजनाको विषयमा त यो अहिले म अलिकति पढेँ होइन, त्यसपछि कोषाध्यक्षज्यूले गर्नुभएको जो क्रिया गतिविधि छ एकदमै राम्रो लागेको सुरुदेखि नै होइन।
सुरु बैठकदेखि नै खुसी लाएरै बसेको हो, किनभने माइती सबैभन्दा प्यारो हुन्छ होइन। माइती त्यसकोले गर्न खोजेको कुराहरूलाई सपोर्ट गरौँ, आफू पनि बसौँ, उपस्थित हुने भनेर म एकदमै लागि परेर पनि आएको हो, गरेको पनि हो होइन। समयको फुर्सद भयो भने आउने पनि हो। अनि बस्न पनि मलाई त्यस्तो छैन, म धेरै सङ्गठनमा छु होइन, आबद्ध छु।
ठिकै छ, उहाँको आशयले उहाँ
छ। तर मेरो के छ भने म एकदमै बाहिर रहन्छु र अरू सङ्घ संस्थामा पनि अलि मेरो अग्रिम भूमिका भएको हुनाले अध्यक्षहरू छु होइन। त्यो भएकोले अहिले नभ्याउने। यहाँ दाजुभाइलाई मैले विश्वास गरेको छ, मेरो उपस्थित जहाँसम्म भइ नै हाल्छ, नहुने कुरै होइन होइन। र जहाँ शङ्का उपशङ्का हुन्छ त्यहाँनिर चाहिँ म हुनुपर्छ अथवा यो हुन्छ त्यो होइन, तर रमाइलोको लागि चाहिँ म एकदमै 100% भएको बेलामा एकदमै उपस्थित हुन्छु।
हस् ल, अब महिला साथीहरूसँग कुरा बुझियो होइन, किनभने सबभन्दा पहिले हामीलाई उहाँसँग बहसमा सुरु गराएको उताबाटै हो, किनभने उहाँहरूलाई प्रायः सोधिँदैन, भनिँदैन, भन्न दिइँदैन भन्ने कुराले पहिलो प्रायः लियो। त्यस पछाडि अब हामीले गर्नुपर्ने भनेको यतापट्टिबाट अध्यक्ष बन्नको लागि चाहिने तिनवटा गुणहरू के के हो तपाईँले बताइदिनु पर्यो। के के चाहिन्छ तपाईँहरूको विचार कसैले भन्नुहोस् है, यो गुण भएको मान्छे चाहियो भनेर के होला?
सबैभन्दा ठुलो कुरा त सहनशीलता हुनुपर्छ।
सहनशीलता एउटा, अरू?
अनि सबैभन्दा अब भनौँ न इमान्दारिता एकदमै
इमान्दारी हुनु पर्यो। अरू?
पङ्क्चुअल हुनु पर्यो,
समय दिनु पर्यो टाइममा होइन, अनि यो तिनवटा दिन सक्ने को हुन्छ आफूले अब दाबी गर्नु पर्यो।
समयको।
तिनवटा कुरा बताउनु भयो।
होइन, यति मध्येमा अब चाहना छ होइन, अब भनेदेखि इच्छा व्यक्त गर्दा हुन्छ होइन।
तिनवटा विशेषता भएको मान्छे आफूलाई
इच्छा व्यक्त गरे भइगयो
भयो हुन्छ है त।
हामीलाई त अब फेरि पनि मेरो चाहिँ म भनिदिइहाल्छु सुरुमै, किनभने बोल्ने आदत छ, बोलिहाल्छु होइन, नमन पऱ्यो म त मलाई पहिलेकै दुईजना चाहिँ एकदम पहिलेकै मन परेको हो है।
सधैँ बस्न दिक्क भइसक्यो भन्न खोजे हो।
होइन, कस्तो हुन्छ भने हामीलाई मात्रै हुँदैन नि, कोही यहाँ यो उपस्थित मध्ये कोही इच्छुक हुनु होला।
होइन, आफ्नो राय त राख्न पाइयो नि, त्यसमा बहुमतको कदर भयो भने त हुन्छ पनि नि त, पास हुँदैन।
इच्छा हुँदैमा पनि मात्रै भएन, हामी सबैले सहमति पनि गर्नु।
ल बोलौँ अब कोही इच्छुक हुनुहुन्छ।
केही छ अरू अरू इच्छुक को हुनुहुन्छ सबै होइन, सबैले एक एकचोटि गर्नु पर्यो, उताबाट सुरु गर्नु ल।
भए ठिक हुन्छ भने उहाँहरू कर्मठ हुनुहुन्छ यसमा। यो
तपाईँ त निर्वाचन अधिकृत भइहाल्नु, त्यो पनि विचार राख्नु त, उहाँले भन्नुभयो के न के त भन्नु पर्यो। यस कुरा नै ठिक
त्यही त नि,
यस्तो म प्रायः आउँदिनँ, त्यही भएर मलाई के मम्मीको जनाइदिए मात्र, त्यही भएर अनि मलाई त केही फरक
तर एउटा कुरो अध्यक्ष
म चेन्ज यहाँ केही होइन कि
उहाँ अलि रेगुलरिटी हुन्छ।
अब मैले के भन्नु खोजेँ भने
प्रत्येक मिटिङमा त आउनु पर्यो नि, अध्यक्ष नभएको
अध्यक्ष बिनाको मिटिङ भएन, अध्यक्ष
कति कति महिनामा एक मिटिङ गर्ने
बरु 3 महिनामा उही तोकेर राख्नु होइन, महिना सम्भव नभए
मिटिङ 3-3 महिनामा गरौँ त
3 महिना नै भइरहेछ।
त्यसमा त्यो त अब तपाईँले गर्नु, हजुरको विचारलाई भन्नु।
मेरो विचारमा त अब म त पुरानै रहोस् भन्ने चाहन्छु होइन, मेरो विचारमा। अब तर त्यही पनि कोही
होइन, आफ्नो चाहना पनि त हुन्छ नि दाइ।
मैले
आफ्नो इच्छुक हुनुहुन्छ
उहाँको त अनि उहाँले नै चाहना मार्नुभयो भने त अनि यत्रो उहाँले नि फेरि अन्य सबै उ गर्नुहुन्छ, अनि उहाँले उ गर्नुभयो भने त कहाँबाट भयो त अनि?
अहिले के अरे हाम्रो वकिल साहब सचिव हुनुहुन्छ होइन?
उहाँ सचिव हुनुहुन्छ।
ल
उहाँ कार्यवाहक हो। अब आजदेखि चाहिँ अब उनले थप्डी मारेपछि कन्फर्म। म पनि कार्यवाहक।
उहाँले नै राखौँ भन्ने मेरो पनि उ छ।
ल अब तपाईँलाई सोध्ने भए तपाईँको प्रस्ताव आएर यताबाट यता कुरा गर्नु ल।
म त अब त्यसमा सदस्य नै छु। अब मेरो ठाउँ कसैलाई चाहिन्छ भने म अहिले
पुरानै भएन भने मात्रै आएन।
सदस्य चाहिँ भारी भयो, अध्यक्ष चाहिँ हुन्छ कि
होइन, उहाँले म होचो भएर अलिकति देखिनँ कि भनेर उठेर
बाबु आउँदैछ।
निर्वाचन चाहिँ अब यो
एकछिन एकछिन मामा।
रजिस्टर पनि अब उहाँलाई नै जिम्मा लाउने हो। अब यहाँदेखि
अहिलेको कार्य समिति जुन अब अध्यक्ष र कोषाध्यक्षको जुन रोल राम्रो छ, यसमा दुई मतै छैन।